दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 5 गते बिहिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिको व्यथिति विसङ्गति, सरकार घटबड, साथै उपसभामुख इन्दिरा राणालाई हटाउन गरिएको काङ्ग्रेस एमालेको प्रपञ्च, ठग नेताहरूलाई जोगाउन चालेको ओली सरकारको नयाँ रणनीति, उपेन्द्र यादवलाई पक्राउ पुर्जी गर्न थालेको ओली सरकारले किन ब्याक भयो, राजनीतिको खाँचो आफूले छाडे गर्लाम गुर्लुम भत्की हाल्छ कि भन्ने लाग्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्ड पुगे रविलाई भेट्न, प्रचण्डसँग भने रविले मैले कुनै कसुर गरेको छैन, काङ्ग्रेस एमाले सुनियोजित रूपमा मलाई फसाए। रवि लामिछाने दुब्लाएको प्रचण्डको दावी, स्वास्थ्य अवस्था कस्तो छ रविको र छुट्ने आधार के छन्, यसबारेमा विशेष अपडेट। नेतृत्वका लागि ओलीले बोलाउँदा पनि किन तर्किन्छन् युवा नेताहरू? उपसभामुख हटाउने तयारीको काङ्ग्रेसभित्रै चर्को विरोध हुँदा थप ओली सरकार तनावमा। कोशी प्रदेशमा पनि सभामुख फेर्ने कसरत, काङ्ग्रेसभित्र फरक मत, विदेशमा नेपालीलाई रक्सी, जेलदेखि मृत्युसम्मको कहाली लाग्दो यात्रा, डेङ्गु संक्रमित 3000 नागे 2 जनाको मृत्यु। रविको निष्कर्ष, काङ्ग्रेस एमालेको व्यवहारले फाइदै पुगेको छ। जेलभित्र रहेर अब रवि लामिछानेले कस्तो खालको राजनीति अपनाउलान्, भैरवा कारागारमा राखिएको ठाउँ गोलघर जस्तै भएको खुलासा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। राजेन्द्र प्रसाद लिग्देललाई असन्तुष्ट नेताहरूको ध्यान आकर्षण, हुकुमी शैली कुनै हालतमा स्वीकार्ने छैनौँ। राजसभाबारे वर्षमान पुन, पार्टी खुलेको 6 महिनामै झन्डै माओवादीलाई उछिन्ने कसरी बन्यो? रौतहटमा छुरा प्रहार गरी युवकको विवश रूपमा हत्या। देउबाको प्रश्न, जनतालाई मलाई भोट हाल्छन् त मैले के गर्ने? शङ्कर पोखरेलको प्रश्न, राजनीतिक कमजोरीको दण्ड देउबाले बेहोर्नु पर्ने हो? प्रधानमन्त्रीलाई विश्वासको मत जाहेर गरेको भन्दै नाउपाले संसदमा पठायो अर्को पत्र। रञ्जिता श्रेष्ठले आफैलाई दलको नेता घोषणा गर्दै संसदमा पठाइन् यस्तो पत्र। यसबारेमा विशेष समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ, दुर्गा प्रसाई एकै ठाउँ आउने चर्चा। रूपन्देही क्षेत्रमा 3 को माहौल झनपछि झन तात्दै र बहुविवाह कानुन संशोधनका दुईवटा प्रस्ताव ठिक, एउटा भने गलत, के हो त त्यो? अब इम्पोस्ट नम्बर नराख्नेलाई कारबाही गर्ने सरकारको घोषणा। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रयासले बुधबार पनि राष्ट्रिय राजनीति तात्यो। पदीय आचरण विपरीत काम गरेको भन्दै उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारीको सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्रै विरोध भएको छ। मंगलबार सभापति शेरबहादुर देउवाले पार्टीका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। यद्यपि पार्टीका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा पार्टीभित्रको इतर समूहका नेता डाशेखर कोइरालाले हस्ताक्षर सङ्कलनको विरोध गरेका छन्। सभापति शेरबहादुर देउवा बुढा नीलकण्ठमा मंगलबार बसेको पदाधिकारी बैठकमा देउवाले उपसभामुख इन्दिरा राणालाई हटाउनका लागि हस्ताक्षर सङ्कलन गर्न निर्देशन दिएका थिए। त्यसपछि संसदीय दलले हस्ताक्षर सङ्कलन गरिरहेको छ। बुधबारको प्रतिनिधि सभा बैठक स्थल नयाँ बानेश्वर स्थित संसद भवनमा पनि हस्ताक्षर भइरहेको थियो। त्यसमा काङ्ग्रेसभित्रको इतर समूहले विरोध जनाएको छ। समूहका नेता डाशेखर कोइरालाले आफ्नो समूहका आफूलाई सोध्ने सांसदलाई खाली कागजमा हस्ताक्षर नगर्न निर्देशन दिए। नेता डाशेखर कोइरालाले काङ्ग्रेस एमाले अगाडि सारेको उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रस्तावलाई बेमौसमी बाजा भएको भन्दै यसबारे आफ्नो पूर्ववत अडान कायमी रहेको स्पष्ट पारेका छन्। हटाउने तयारी भएपछि अमेरिकामा रहेकी उपसभामुख इन्दिरा राणाले डाशेखर कोइरालालाई मंगलबार साँझ टेलिफोन गरेकी थिइन्। आफू यो कार्यको विरोधमा रहेको डा कोइरालाले राणासँग बताएका थिए। डा कोइरालाले आफू निकटहरूसँग काङ्ग्रेस संसदीय दलबाट हस्ताक्षर गर्न आफूलाई टेलिफोन आएको तर हस्ताक्षर गर्न नगएको बताएका छन्। यसबारे डा कोइरालालाई मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टेलिफोन गरेर चासो व्यक्त गरेका थिए। प्रचण्डसँग पनि डा कोइरालाले आफू उपसभामुख हटाउने तयारीको विरोधमा रहेको बताएका हुन्। त्यस्तै कार्तिक 17 गते रूपन्देही क्षेत्रमा 3 मा हुन गइरहेको उपनिर्वाचनको फिल्ड स्टडीका लागि भैरवामा रहेका महामन्त्री विश्वप्रकाश शर्माले उपसभामुख राणा मगरलाई पदमुक्त गर्ने तयारीप्रति विमति जनाएका छन्। त्यहाँ पत्रकारहरूसँग कुरा गर्दै शर्माले उपसभामुखको प्रकरणमा आफ्नो असहमति रहेको जानकारी सम्बन्धित स्थानमा गराइसकेको बताएका छन्। उपसभामुख इन्दिरा राणाले नेपाल स्थित अमेरिकी दूतावासलाई पत्र लेख्नु गम्भीर गल्ती भए पनि उनलाई पदबाट मुक्त गर्नु उपयुक्त नभएको शर्माको भनाइ छ। अर्का महामन्त्री गगन थापाले बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बहुमत छ भनेर जे पनि निर्णय गर्न नहुने चेतावनी दिएका छन्। संख्याका आधारमा गरिने निर्णय प्रजातन्त्रमा वैधानिक हुने भए पनि त्यो जनताले स्वीकार गर्छन् कि गर्दैनन्, वैध हुन्छ कि हुँदैन भनेर सोच्नुपर्ने थापाको टिप्पणी छ। हामी निर्वाचन जित्छौँ, मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ। प्रजातन्त्रमा संख्याका आधारमा निर्णय गर्न पाइन्छ, तर मसँग संख्या छ भनेर जे पनि गर्न पाइँदैन। संख्याका आधारमा गरिने निर्णय वैधानिक हुन्छ, संख्या भएपछि सरकार बन्छ, बहुमत भएपछि निर्णय गर्ने कुरा वैधानिक हुन्छ, तर आम मानिसले त्यो निर्णय स्वीकार्छ कि स्वीकार्दैन। निर्णय गरियो संख्याका आधारमा वैधानिक हुन्छ, सबैले स्वीकार्यो भने त्यो वैध हुन्छ। काङ्ग्रेस एमाले नेतृत्वको उपसभामुख राणा मगरमाथि आचरणको प्रश्न उठाउँदै 2/3 पुर्याएर पदमुक्त गर्ने तयारी गरिरहेका बेलामा नेपाली काङ्ग्रेसमा सुरु भएको विरोधले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अप्ठ्यारो पारिरहेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कानुन मन्त्रालयले मुलुकी संहिताका बहुविवाह सम्बन्धी प्रावधान संशोधन गर्न भन्दै विधेयकको मस्यौदा बनाएपछि त्यसले तरङ्ग ल्याएको छ। साउन 1 गते कानुन मन्त्रालयले सो मस्यौदा मन्त्री परिषदमा पठाएको छ। बहुविवाह कायम हुने गरी व्यवस्था गरिएको यो मस्यौदा बाहिरिएपछि त्यसले तीव्र विवाद र बहस जन्माएको हो। अहिले मन्त्री परिषदको विधान समिति अन्तर्गतको उपसमितिले यो मस्यौदामा अझै परिमार्जन र संशोधन गर्न छलफल गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेताहरूले बहुविवाहलाई मान्यता दिने कानुन कुनै हालतमा नआउने भन्दै आश्वस्त बनाए तापनि यो कानुन संशोधन गर्ने सरकारले तयारी थालेको छ। त्यसो भए कानुन मन्त्रालयले किन बनायो त यो मस्यौदा? यो मस्यौदाले बहुविवाहबारे अहिलेको कानुनमा के के कुरा फेर्ने प्रस्ताव गरेको छ त? बहुविवाहले स्वीकृति पाउने नयाँ प्रावधान किन र कस्तो अवस्थाका लागि प्रस्ताव गरिएको छ? यसले के कुराको सम्बोधन गर्छ र के कुरा बिगार्छ? यी विषयमा अब विस्तृतमा छलफल गरौँ। यो मस्यौदाले बहुविवाहबारे अहिलेको कानुनमा मुख्यतः तीनवटा परिवर्तन गर्न खोजेको छ। मस्यौदामा प्रस्तावित दुईवटा कुरा सकारात्मक छन्। तेस्रो प्रस्तावलाई लिएर भने व्यापक विरोध र बहस भइराखेको छ। अब यी प्रस्तावको विस्तृतमा चर्चा गरौँ। नम्बर 1, पहिलो दोस्रो विवाह बहुविवाह गर्ने महिला र पुरुष दुवैलाई समान कारबाही हुने गरी व्यवस्था गर्ने। अहिलेको कानुनमा विवाहित पुरुषले अर्को विवाह गर्दा जेल सजाय हुने व्यवस्था छ। त्यस्तै दोस्रो विवाह पनि बदर हुन्थ्यो, तर यही कुरा महिलाको हकमा लागू हुँदैन थियो। विवाहित महिलाले अर्को विवाह गरेर पहिलो श्रीमानको विवाह स्वत अन्त्य हुन्थ्यो, तर महिलालाई कुनै सजाय हुँदैन थियो। अहिले मन्त्री परिषदमा पेश मस्यौदाले भने पहिलो विवाह कायम रहेकै बेला दोस्रो विवाह गरे महिलालाई पनि पुरुष सरह 5 वर्ष जेल सजाय हुने व्यवस्था गरेको छ। दोस्रो विवाह बदर हुने व्यवस्था पनि गरेको छ। यसरी मुलुक अपराध संहिताको दफा 175 संशोधन गरेर महिला र पुरुष दुवैलाई सजाय हुने व्यवस्था प्रस्तावित गरिएको छ। यसले एउटा भने समस्या ल्याउन सक्छ। महिलाले दोस्रो विवाह गरे पहिलो विवाह स्वत बदर हुने व्यवस्था देवानी संहितामा छ। नयाँ प्रस्तावित कानुनले दोस्रो विवाह पनि रद्द गरिदिने हो भने यसरी विवाह गर्ने महिलाका लागि दुवै विवाह रद्द हुनेछन्, जबकि दोस्रो विवाह गर्ने पुरुषको भने पहिलो विवाह कायम रहनेछ। मन्त्री परिषदले बनाएको उपसमितिले यो पाटो पक्कै पनि हेर्ला। नम्बर 2, दोस्रो विवाह झुक्काएर दोस्रो विवाह गर्नेलाई क्षतिपूर्ति भराउने व्यवस्था। कुनै विवाहित पुरुष वा विवाहित महिलाले झुक्काएर अर्को विवाह गरेको खण्डमा उनीहरूले दोस्रो श्रीमती वा श्रीमानलाई क्षतिपूर्ति दिनुपर्ने नयाँ व्यवस्था मस्यौदामा प्रस्ताव गरिएको छ। यसअघि यस्तो क्षतिपूर्तिको व्यवस्था थिएन। नेपालमा पहिले विवाह गरिसकेका कतिपय पुरुषले आफ्नो बिहे भएको छैन भन्दै झुक्क्याएर अर्को महिलासँग दोस्रो विवाह गरेका थिए। माया प्रेमको सम्बन्ध गाँसेर बच्चा जन्माउने, त्यसपछि उनीहरूलाई हेला गर्ने, बिचल्ली पार्ने घटनाहरू पनि नेपालमा धेरै नै भएका थिए। यसरी धोकाधडीमा परेर विवाह गरेका वा बच्चा जन्माएका हजारौं नेपाली महिला छन् भन्ने तथ्याङ्क छ। उनीहरूलाई अहिलेको कानुनले कुनै संरक्षण गर्दैन। त्यसरी धोका दिने पुरुषहरूमाथि कुनै जवाबदेहिता स्थापित गर्दैन। प्रस्तावित कानुनले भने ती महिलालाई पुरुषले क्षतिपूर्ति दिनुपर्ने व्यवस्था समेत गरेको छ। तेस्रो प्रस्तावमा भने व्यापक विरोध र बहस भइराखेको छ। त्यो हो विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध राखेर बच्चा जन्मिएको रहेछ भने उनीहरूको विवाह कायम गरिदिने। अहिले लागू भइरहेको कानुनले दोस्रो विवाहबाट जन्मिएका बच्चाले आमा बुबाबाट हक पाउने व्यवस्था गरेको छ, तर ती आमा र बाबुलाई श्रीमान र श्रीमतीका रूपमा भने मान्यता दिएको छैन। बहुविवाह गरेकोमा पुरुषलाई जेल सजाय भने हुनेछ। प्रस्तावित मस्यौदाले भने त्यस्तो विशेष अवस्थामा दोस्रो विवाहलाई पनि मान्यता दिने व्यवस्था गरेको छ। दोस्रो विवाह गर्ने पुरुष र विवाहित पुरुषसँग विवाह गर्ने महिलाले 5 वर्ष जेल सजाय त बस्नु नै पर्छ। जेल सजाय पाए पनि कानुनी रूपमा उनीहरूको विवाह भने कायम रहन्छ। उनीहरूले श्रीमान श्रीमतीको मान्यता पाउनेछन्। संशोधन गर्ने मस्यौदामा मुलुकी अपराध संहिताको दफा 175 को उपदफा 5 पछि क र ख थपिएको छ। थपिएको मध्ये क को व्यवस्थाले बहुविवाहलाई मान्यता दिनेछ। यसमा लेखिएको छ, उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए पनि वैवाहिक सम्बन्धबाट बच्चाको जन्म भइसकेको वा महिला गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएका कारणले मात्र त्यस्तो विवाह बदर हुने छैन। नेपालमा बहुविवाहलाई दण्डनीय बनाएको 7 वर्ष अघि हो। 2075 सालमा लागू भएको मुलुकी अपराध संहिताले बहुविवाह गर्नेलाई 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था गर्यो। दोस्रो पत्नी लाई समेत जेल सजाय हुने भयो। आफूले विवाह गरेको पुरुष विवाहित भएको थाहा थिएन भन्ने प्रमाणित गरे उनी जेल जानु पर्दैन, तर दोस्रो विवाह स्वतः बदर हुन्छ। उनीहरूबाट सन्तान जन्मिएको रहेछ भने रेखदेखको जिम्मा बुबाले पनि लिनुपर्छ। कानुन अनुसार पति पत्नी नरहे पनि बच्चाको जिम्मेवारी लिने, बच्चालाई अंश दिने र उनीहरूलाई पहिचान दिनुपर्ने दायित्वबाट आमा बुबा दुवै उम्कन पाउँदैनन्। अहिलेको प्रस्ताव पारित गर्ने हो भने त्यसले बहुविवाहलाई कानुनी रूपमा स्वीकार त गर्छ, तर कानुन मन्त्रालयले यस्तो प्रस्ताव पारित गर्नुका पछाडि कारण लेखेको छ। मन्त्री परिषदले फौजदारी न्याय प्रशासन सुधारका निम्ति तत्कालीन महाधिवक्ता दिनमणि पोखरेल संयोजकत्वमा 9 सदस्यीय अध्ययन कार्यदल गठन गरेको थियो। त्यही कार्यदलले बहुविवाह सम्बन्धी यो व्यवस्था परिमार्जन गर्नुपर्छ भनेर सुझाव दिएको छ। उक्त कार्यदलमा तत्कालीन कानुन सचिव फणेन्द्र गौतम, मन्त्री परिषद कार्यालयकी सचिव लीलादेवी गर्तौला, सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेल, नेपाल प्रहरीका एआईजी टेकबहादुर तामाङ लगायत थिए। कार्यदलले मानिसहरू बहुविवाहको कारवाहीबाट बच्न लिभिङ टुगेदरमा बस्ने गरेको भन्दै तिनलाई कानुनी कारवाहीमा ल्याउनु पर्ने भनेको थियो। मुलुकी अपराध संहिता 2074 को दफा 175 को उपदफा 5 मा गरिएको बहुविवाह स्वतः बदर हुने कानुनी व्यवस्थाले वैवाहिक रूपमा समस्या आएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासोपाका सभापति रवि लामिछाने भैरवा कारागार हुँदा निकै पीडामा परेको र दुब्लाएको बताएका छन्। हिजो बुधबार रवि लामिछानेलाई नक्खु कारागार पुगेर भेट्ने क्रममा उनले रविको अनुहार नै कमजोर देखिएको बताएका हुन्। रविलाई भेटेर फर्किने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भैरवामा हुँदा नाजुक हुन खोजेको रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ, उहाँको अनुहारमा देखिन्छ कमजोरपन। प्रचण्डका अनुसार रविले भैरवा कारागारको तुलनामा नक्खुमा धेरै राम्रो भएको आफूलाई सुनाएको समेत बताए। रविले प्रचण्डसँग नक्खु कारागार प्रशासनबारे प्रशंसा पनि गरेका थिए। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटेपछि भावुक बन्दै बाहिर निस्केका थिए। सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेलाई भेट्न बुधबार साँझ प्रचण्ड ललितपुर स्थित नक्खु कारागार पुगेका हुन्। भेटका क्रममा प्रचण्डसँग लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमाले आफूलाई सुनियोजित रूपमा फसाएको बताएका छन्। त्यस्तै भेटमा लामिछानेले कुनै पनि कसुर नगरी फसाइएकाले आफू र आफ्नो पार्टीलाई फाइदा नै भइरहेको प्रचण्डसँग सुनाएका छन्। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यका अनुसार लामिछानेले प्रचण्डलाई एमाले र काङ्ग्रेस जस्तो नभएको बताएका थिए। नेकपा माओवादी केन्द्रसँग सहकार्य गरेर अगाडि बढिरहेको समेत लामिछानेले बताएको स्वकीय सचिव आचार्यले जानकारी दिएका छन्। भेटवार्तामा प्रचण्डले लामिछानेको स्वास्थ्य लाभको कामना गर्दै रासपासँग सहकार्य भइरहेको बताएका छन्। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले राजनीति गर्न छोड्दा गर्ल्याम गुर्लुमै हुन्छ कि जस्तो लाग्ने गरेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले हिजो साहित्यमा लाग्नबाट आफूलाई दिनदिनैको राजनीतिको चटारोले समय नमिलेको समेत जिकिर गरेका छन्। देशको राजनीतिको खाँबो आफूले धानेको जस्तो लाग्ने गरेको उनको भनाइ छ। आफूले राजनीतिक खाँबो छोडिदिएपछि सबै भत्किहाल्छ कि जस्तो लाग्ने गरेको प्रचण्डको जिकिर छ। अध्यक्ष प्रचण्डले भने, साहित्यमा लाग्न यो दिनदिनैको राजनीतिको चटारोले मलाई समय नै निकल्दैन। मलाई खेद छ, दुःख छ, मैले यो क्षेत्रमा समय दिन नपाएकोमा। देशको राजनीतिक अहिले पनि हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खाँबो मैले नै छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुरुम ढलिहाल्छ कि जस्तो लाग्छ, पुरै जिम्मा मेरै काँधमा भएको जस्तो लाग्छ। हुन त कहिले काहीँ सोच्छु जीवन त यस्तो हुँदैन, मान्छे भएपछि निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि प्रकृतिको नियम अनुसार आश्वासस्त कुरा हुन्छ, मरिन्छ, त्यो थाहा छ, गाडी अर्कोले लैजान्छ। जिम्मेवारीको बोध भनेको यस्तो हुँदो रहेछ कि अन्तिम अवस्था नहुन्जेलसम्म जिम्मेवारी थिचिरहने। उनले आफू साहित्यप्रति धेरै रुचि राख्ने व्यक्ति भएको समेत स्पष्ट पारेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भैरवा कारागारमा आफूलाई धेरै ठूलो पीडा भएको गुनासो गरेका छन्। बुधबार नखो कारागारमा भेट्न पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनले यस्तो गुनासो गरेका हुन्। उहाँको भैरवा बस्दाको स्थिति धेरै जटिल थियो। भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरी राखियो भन्ने थियो। रविलाई भेटेर निस्किएका प्रचण्डले भने धेरै ठूलो पीडामा भए म भन्ने थियो। सामान्यतया उहाँको बसाई खानपिन सबै भैरवाको तुलनामा धेरै राम्रो छ भनेर प्रशंसा पनि गर्नुभएको छ। उनले आफ्नो क्याबिनेटको दुई पटकसम्म गृहमन्त्री भएकाले पनि रविलाई भेट्न गएको बताए। भैरवा कारागारमा पनि जान चाहेको तर समय नमिलेको प्रचण्डको भनाइ छ। मेरो क्याबिनेटमा उहाँ दुई पटकको गृहमन्त्री हो। अभिभावकको हैसियतले पनि उहाँको अवस्थाबारे झर्नु पर्थ्यो। भैरवा पनि मिलेसम्म जान चाहेको थिएँ, स्थिति नमिलेर मात्र जान पाइन, प्रचण्डले भने। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गौर हत्याकाण्ड, उपेन्द्र यादवलाई ठेगान लगाउने अस्त्र कि तर्साउने मात्रै। आजभन्दा करिब 19 वर्ष अघि विक्रमसम्म 2063 चैत्र 7 गते रौतहटको गौर स्थित राइस मिलको चौरमा अमानवीय हत्याकाण्ड भयो। त्यो दिन उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम र नेकपा माओवादी केन्द्रले एकै समयमा एकै ठाउँमा कार्यक्रम आयोजना गरेका थिए, जहाँ नियोजित रूपमा फोरमका कार्यकर्ताले माओवादीका कार्यकर्तालाई नियन्त्रणमा लिएर अमानवीय ढङ्गले क्रूर हत्या गरे। घटनामा 27 जना माओवादी कार्यकर्ता मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए। इतिहासमा गौर हत्याकाण्डका रूपमा चर्चित यसको थप सत्य तथ्य अनुसन्धान गरेर दोषीलाई कारबाही गर्न मागसहित पीडित परिवारका तर्फबाट त्रिभुवन शाहले 2080 साल जेठ 21 गते सर्वोच्चमा मुद्दा दायर गरेका थिए, जसको फैसला सोमबार आएको छ र उक्त हत्याकाण्डको अनुसन्धान अगाडि बढाउन परमादेश जारी भएको छ। यसअघि गृह मन्त्रालयले गौर हत्याकाण्डको अनुसन्धान अगाडि बढाउने तयारी गरेको छ। उक्त हत्याकाण्डबारे छानबिन र दोषीहरूमाथि हुने अनुसन्धान एवं कारबाहीका दौरान आउन सक्ने चुनौती र सुरक्षा सतर्कताबारे मङ्गलबार गृह मन्त्रालयमा छलफल भएको छ। अदालतको आदेशसँगै सोमबार साँझ उपेन्द्र यादव नेतृत्वको वर्तमान जनता समाजवादी पार्टी जसपा नेपालका कार्यकर्ता सडकमा उत्रिएका थिए। मधेस आन्दोलनका उपलब्धिहरूलाई समाप्त पार्ने हिसाबले आन्दोलनको परमादेश आएको भन्दै अदालतको परमादेश आएको भन्दै जसपाका नेता कार्यकर्ताहरूले जनकपुरको सडकमा टायर बालेर प्रदर्शन गरे। उनीहरूलाई यसलाई राजनीतिक प्रतिशोधको रूपमा लिएका छन्, किनभने गत असार अन्तिम साता मात्रै जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। वर्तमान सरकारले आफ्ना विरोधीलाई पालै पालो ठेगान लगाउने रणनीति अपनाएको भन्दै आरोप लाग्दै आएको छ। यसअघि प्रतिपक्षी दल रासोपाका सभापति रवि लामिछानेलाई सहकारी मुद्दा लगाएर जेलमा राखिएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा विदेश अदालतमा मुद्दा चलाइएको छ। अब पालो उपेन्द्र यादवकै हो त भन्नेतर्फ राजनीतिक बहस सोझिएको छ। यद्यपि जसमा अध्यक्ष उपेन्द्र यादव भने यो आदेशले आफू नआत्तिएको बताउँछन्। बरु गौर नरसंहारको पुनः अनुसन्धान गरेमा आफूले निष्पक्ष रूपमा सहयोग गर्ने उपेन्द्रको भनाइ छ। अदालतलाई आफूहरूले सम्मान गर्ने भन्दै यादवले घटना भएको बेलामा पनि सरकारले अनुसन्धान गरी तथ्य बाहिर ल्याइसकेको बताए। साथै न्यायिक जाँचबुझ आयोग, मानव अधिकार आयोग, राष्ट्रसङ्घीय मानव अधिकार आयोगले समेत यस विषयमा अनुसन्धान गरेर आफ्ना प्रतिवेदनहरू ल्याइसकेको भन्दै उनले त्यही बेला नै मुद्दा अगाडि बढ्न सक्ने अवस्था नरहेकोमा 19 वर्षपछि आएर पुनः मुद्दा अगाडि बढाउनु राजनीतिक प्रतिशोध भएको उनको भनाइ छ। आफूहरू जनताको अधिकारको लागि लडेको व्यक्ति भएकाले आत्तिनुपर्ने आवश्यकता नरहेको र नबिराएकाले डराउनु पर्ने जरुरी समेत नभएको उनको भनाइ छ। साथै यो राजनीतिक विषय भएकाले राजनीतिक शक्तिहरूले समाधानको बाटो खोज्नुपर्ने उपेन्द्र यादवको भनाइ छ। विगतमा विभिन्न कोणबाट उक्त नरसंहारको अनुसन्धान गरिए पनि दोषीमाथि कारबाही अगाडि बढ्न सकेन। विभिन्न राजनीतिक घटनाक्रम र राजनीतिक संरक्षणकै कारण उक्त घटना सेलाउँदै आयो। अझ मार्ने र मारिने दुवै पार्टीबीच सहकार्य गठबन्धन र सत्ता साझेदारी समेत भइआएका छन्। सर्वोच्चका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले उक्त हत्याकाण्डको छानबिन गर्न सरकारसहित गौर प्रहरी र रौतहट जिल्ला वकिलको कार्यालयका नाममा परमादेश जारी गरेपछि अब यो अनुसन्धान कसरी अगाडि बढ्ला भन्ने चासोको विषय बनेको छ। घटना हुँदा उपेन्द्र यादव मधेसी जनअधिकार फोरमको केन्द्रीय अध्यक्ष रहेकाले उनको मुख्य जिम्मेवार रहने बुझिन्छ। अब उपेन्द्र मात्रै होइन, त्यस बेलाका सिडिओ र सुरक्षाकर्मी लगायत अनुसन्धानमा तानिनेछन्। घटना हुँदा सुरक्षा लापरवाही वा मिलिमथेको आशंका गरी पीडितहरूले यादवसहित 130 जना विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका छन्। उपेन्द्र यादवलाई पक्राउ गर्न सक्ने एक थरीको अनुमान छ।
साथै यस अनुसन्धानलाई निष्कर्षमा पुर्याउन अनेक चुनौती समेत देखिने गरेका छन्। धेरै पुरानो घटना भएकाले प्रमाणहरू नष्ट हुनुका साथै साक्षीहरू उपलब्ध नहुन सक्ने चुनौती छ। तापनि अनुसन्धान अधिकारीहरूले सरकारी वकिलको निर्देशनमा सत्य तथ्य पत्ता लगाउन अनुसन्धान अगाडि बढाउन सक्ने देखिन्छ। उनीहरूले त्यसबेला खिचिएका भिडियोहरू, तस्बिरहरू र राष्ट्रिय मानव अधिकार आयोगसहित विभिन्न सरकारी निकायका प्रतिवेदनहरूलाई आधार बनाएर अनुसन्धान अगाडि बढाउन सक्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। इमान्दार, मेहनती र बहादुर यी तीन शब्दले संसारभरि वैदेशिक रोजगारीमा रहेका नेपालीको परिचय दिन्छ। तर यही परिचय माथि अहिले एउटा कालो धब्बा लागेको छ, अत्यधिक मदिरा सेवन र त्यसबाट सिर्जित श्रृङ्खल गतिविधि। हालै कुवेतमा अवैध मदिरा सेवनबाट 12 जना नेपालीको मृत्यु र 30 भन्दा बढी गम्भीर बिरामी परेको घटनाले विदेशमा नेपालीहरू जेल पर्नेदेखि ज्यान गुमाउनेसम्मको भयावह अवस्थालाई सतहमा ल्याइदिएको छ। यो घटना एउटा सानो अंश मात्रै हो। खाडीका विभिन्न देश र मलेसियामा जेलहरूमा सयौं नेपाली मदिराकै कारण थुनिनु परेको छ। कुवेतमा मदिरा सेवन र कारोबार पूर्ण प्रतिबन्ध छ, तर लुकीछुपी विषाक्त मदिरा सेवन गर्दा 12 जना नेपालीले ज्यान गुमाएका छन्। कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यका अनुसार गत साता शनिबारदेखि हालसम्म 12 जनाको मृत्यु भइसकेको छ भने 30 जना भन्दा बढी अस्पतालमा भर्ना छन्। कुवेतमा मदिरा सेवन गरेको प्रमाणित भए जो कोहीलाई देश निकाला डिपोर्ट गर्न सकिन्छ भने कारोबारमा संलग्न भए जेल सजाय हुन्छ। दूतावासका अनुसार हाल कुवेती जेलमा रहेका 50 भन्दा बढी नेपाली मध्ये आधा भन्दा बढी रक्सी र लागु औषधकै मुद्दामा जेल परेका हुन्। अहिले मृत्यु भएकाहरूको अस्पताल रिपोर्टले पनि मदिरा सेवन नै पुष्टि गरेको छ। यो घटनाले कुवेतमा नेपाली समुदायभित्र अवैध मदिराको सञ्जाल कति गहिरो छ भन्ने देखाउँछ। गत शनिबार नेपाल सहित भारत, बङ्गलादेश लगायतका देशका आप्रवासी श्रमिकहरूले मिथ्यानोल नामक रसायन मिसाएको विषाक्त मदिरा सेवन गरेका थिए। त्यसको भोलिपल्टदेखि बिरामी परेर अस्पताल जान थालेका थिए। मृत्यु भएका 12 जना नेपाली मध्ये कतिपयको त अस्पताल बाहिरी उपचार गर्नुभन्दा पहिले नै मृत्यु भइसकेको थियो। मदिरा समस्या कुवेतमा मात्र सीमित छैन। संयुक्त अरब इमिरेट्स युएको आबुधाबी स्थित सेन्ट्रल जेलमा 300 भन्दा बढी नेपाली रहेको र तीमध्ये अधिकांश मदिरा सेवन र त्यसपछिको झै झगडाका कारण थुनिएको युएई स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका एक अधिकारीका अनुसार युएईमा मदिरा सेवन गर्ने, होहल्ला गर्ने तथा सडक माझमा हिँडेर सवारी दुर्घटनामा समेत पर्ने गरेका छन्। त्यस्तै अत्यधिक मदिरा सेवनका कारण कोठामा अचेत अवस्थामा समेत फेला परेका घटना युएईमा बढी देखिएका छन्। उता साउदी अरबको अवस्था पनि चिन्ताजनक छ। साउदीमा जेलमा 544 नेपाली छन्, जसमध्ये 80% भन्दा बढी मदिरा तथा लागु औषधसँग सम्बन्धित मुद्दामा छन्। श्रम तथा रोजगार मन्त्रालयका एक अधिकारीले साउदीमा नेपालबाटै बच्चाको डाइपर वा अन्य सामान लुकाएर रक्सी बनाउने कच्चा पदार्थ लैजाने गरिएको भेटिएको छ। साउदी पुगेपछि कोठामा अवैध फ्याक्ट्री चलाउने र त्यहीँबाट बिक्री वितरण गर्ने गरेको ती अधिकारीले बताए। साउदीको कडा कानुन अनुसार यस्ता गतिविधिमा संलग्नलाई कालो सूचीमा राखेर खाडी मुलुक जीसीसीमा कहिले काम गर्न नपाउने गरी फर्काइन्छ। तर पनि नेपालीहरू साउदीमा मदिरा उत्पादन, सेवन तथा बिक्री वितरण गर्न छाड्दिनन्। साउदीमा बढी आम्दानी हुने लोभले नेपालीहरूले मदिरा सेवन र बेचबिखन गर्ने देखिन्छ। साउदीको रियाद स्थित नेपाली दूतावासका श्रम काउन्सिलर कविराज उप्रेतीका अनुसार हाल 544 जना साउदी अरबीको जेलमा रहेका छन्। तीमध्ये अधिकांश मदिरा तथा लागु औषधसँग सम्बन्धित मुद्दाका छन्। घरेलु मदिरा उत्पादन, बिक्री वितरण, ओसार पसार र सेवन गर्नेमा धेरै नेपाली छन्। साउदीमा मदिरा गैर कानुनी छ, जुन कुरा सबैलाई थाहा छ, तर पनि पक्राउ परिएन भने छोटो समयमा टन्न पैसा कमाई हुन्छ भन्ने लोभले यतातिर लाग्ने गरेको उप्रेतीको भनाइ छ। साउदीमा 7 दशकदेखि मदिरामाथि प्रतिबन्ध छ। साउदीमा मदिरा राख्ने वा बेचबिखन गर्नेलाई जरिमाना गराउनेदेखि जेलमा थुर्ने र कोर्रा हान्नेसम्मको सजाय तोकिएको छ। साउदीमा नेपालीहरूको नेपालबाट घरेलु रक्सी उत्पादन गर्ने मर्चा लिएर जान्छन्। त्यसपछि साउदीमा पाइने गहुँ, चामल तथा खजुर राखेर रक्सी उत्पादन गर्ने गरेको दूतावासका अधिकारीले बताएका छन्। साउदीका जेलमा 544 जना आधिकारिक रूपमा रहेको रेकर्ड भए पनि करिब 800 हाराहारी हुन सक्ने अनुमान गरिएको छ। मदिरा बनाउने, ओसार पसार गर्ने, बेच्ने, सेवन गर्ने र सेवनपछि होहल्ला तथा झगडा गर्ने जस्ता गतिविधिमा संलग्न नेपाली देखिएका छन्। साउदीमा मदिरा ओसार पसार र सेवनलाई गम्भीर अपराध मानिन्छ। साउदीमा विशेष गरी ट्रक ड्राइभरहरू यस्ता घटनामा बढी संलग्न देखिएका छन्।